सबैलाई जय मसीह। यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। आज हामीसँग हालैमा सुर्खेत चनौटेमा बस्ने रविन्द्र पुन हुनुहुन्छ र उहाँले आफ्नो गवाही बाँड्नुहुनेछ कसरी प्रभुले उहाँलाई चुन्नुभयो, डोराउनु भयो र बोलाउनु भयो। आउनुहोस् त हामी हेरौँ।
सुन्ने सबै महानुभावहरूलाई रविन्द्र पुनको जय मसीह। मेरो नाम चाहिँ रविन्द्र पुन हो। मेरो गाउँ चाहिँ दैबाङ हो। म आजभोलि सुर्खेतमा बस्दैछु। सानो कारोबार छ मेरो, म होटल गर्दैछु। अनि सुर्खेतमा एउटा मण्डली छ। म चाहिँ त्यो मण्डलीमा म आजभोलि गइरहेको छु अनि नियमित म शनिबारको त्यहाँ गइरहेको छु अनि मलाई धेरै राम्रो लाग्छ। म गवाही दिन चाहन्छु। म चाहिँ नि हिमाचल प्रदेश सोलन भन्ने ठाउँमा मैले विश्वास गरेको हो। मेरो जीवन चाहिँ नि धेरै नराम्रो जीवन थियो। पहिला एकदम लडाइँ झगडा गर्ने रिसा खालको मान्छे थिएँ म। अगर कसैले सानो कुरा भन्यो भने पनि त्यसले पिटिहाल्ने या फेरि लडिहाल्ने त्यस्तो खालको मान्छे थिएँ। तर मसुरीबाट विश्वासीजनहरू आउनुभयो अनि त्यहाँ आएर प्रभुको बारेमा हामीले बताउनु भयो अनि मैले त्यहाँ विश्वास गरेँ। अनि जबदेखि मैले विश्वास गरेँ एकदम मलाई राम्रै नै भएको छ। हरेक खाँचो परमेश्वरले पुरा गर्नुभएको छ। रोल्पामा हाम्रो ठुलियामा बित्नुभयो। उहाँको बित्नेको कारणले गर्दाखेरि मलाई अचानकै रोल्पा पुग्नु पर्यो। अनि रोल्पा पुग्दाखेरि अब म विश्वासी मान्छे, त्यहाँ न त मण्डली न ही कोही विश्वासी मान्छेहरू कोही पनि थिएनन् त्यहाँ। हाम्रो परिवार मात्रै हामी गएका थियौँ। त्यो गाउँमा चाहिँ नि हामीलाई धेरै सतावटहरू आए। यति मुस्किल भयो कि हामीलाई एकदम पछि हटाउनेको लागि धेरै कोसिस गरे दाजुभाइहरूले। अगर तैँले विश्वास गर्न छोड्छस् भने छोड, अगर छोड्दैन भने म यो गाउँबाट गाउँ निकाला गरिदिन्छु त भने। तर पनि मैले प्रभुदेखि विश्वास हटाएन। मैले यही भने, अगर तपाईँहरूले गाउँ निकाला पनि गर्न चाहनुहुन्छ भने गर्नुहोस्, तर पनि मैले यही प्रार्थना गरेँ कि हे प्रभु मलाई पछि हट्नेदेखि जोगाउनुहोस्, म पछि हट्न चाहन्न भने। अनि म हट्न पनि हटेन। उनीहरूले एक दिन गाउँमा आपसमा सल्लाह गरेछन् अनि यो भाइले हामीले आफ्नो भाइबाट यसले निकाल्नुपर्छ भनेर उनीहरूले सोचे। तिनीहरूले एकमत गरेर मलाई भाइबाट निकालेछ। एक ठाउँमा विवाह भइरहेको थियो। मैले सोचेँ आज विवाहमा जानुपर्छ कि भन्ने सोचिरहेको थिएँ मनमा। त्यहाँ पनि मलाई बोलाएनन्। म अचम्म परेँ कि किन बोलाएनन्, उनीहरूले त मलाई भाइबाट निकालिसकेका रहेछ। त विवाहपछि मैले सोधपुछ गरेँ, मलाई विवाहमा किन बोलाउनु भएन, मलाई किन सहायताको लागि पनि बोलाउनु भएन भनेर मैले भने। तर तिनीहरू हाँस्दै भन्न लागे कि त अब भाइमा छैनस्, तँलाई त भाइबाट निकालिसकेका छन्, तैँले जो गरिरहेको छस् त्यसको कारणले गर्दा तँलाई भाइबाट निकालिसकेका छन्, अब तेरो धर्म अलग हाम्रो धर्म अलग भनेर तिनीहरूले भने। उनीहरूको झमेलादेखि म एकदम टाढिएँ। परमेश्वरले धन्यवाद होस् कि त्यस्तो परिस्थितिमा पनि म तिनीहरूको अगाडि झुकेन, किनभने बाटो सत्य र जीवन येशू नै हुनुहुन्छ। उहाँको बिना कोही पनि पिता कहाँ जान सक्दैन। त्यसले म यही भन्न चाहन्छु। हस् त, जय मसीह।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। हस् त, धन्यवाद। सबैलाई जय मसीह।